नेपालीहरूको महत्त्वपूर्ण चाडपर्व नजिकिँदै गर्दा बजारमा खाद्य वस्तु, सागसब्जी र उपभोग्य सामग्रीको मूल्य अचाक्ली वृद्धि हुने गरेको छ। चाडपर्वको मौका छोपी व्यापारीहरूले दैनिक उपभोग्य वस्तुको मूल्यमा आफूखुसी वृद्धि गर्दै खुलेआम उपभोक्तामाथि ठगी गर्दा समेत सरकारको ध्यान भने गएको पाइँदैन। बजारमा चामल, दाल, चिनी, तेल, तरकारी, माछा, मासु र अन्डा लगायत दैनिक उपभोग्य वस्तुको मूल्यमा भारी मात्रामा मूल्य वृद्धि गरिएको छ। खास गरी थोक व्यापारी र खुद्रा व्यापारीहरूले आफू खुसी मूल्य वृद्धि गरेर अति आवश्यक वस्तुको बिक्री गर्दै आएका छन्। खाद्य वस्तुको थोक मूल्य वृद्धि गरेर खुद्रा व्यापारीलाई दिएपछि खुद्रा व्यापारीले आफू खुसीले मूल्य वृद्धि गरी सामान बिक्री गर्ने गरेका छन्। गत वर्षको यही समयमा 90 रुपैयाँ प्रति किलो परेको चिनीको मूल्य अहिले 125 रुपैयाँमा खुलेआम बिक्री हुँदै आएको छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार एक वर्ष अघि 2080 भदौ दोस्रो साता चिनीको मूल्य प्रति किलो 90 रुपैयाँ रहेको थियो, तर अहिले असोजको दोस्रो सातामा प्रति किलो 125 रुपैयाँमा बिक्री गरिँदै आएको छ। चाडपर्वकै मौका पारेर व्यापारीले कृत्रिम अभाव सिर्जना गरेर मूल्य बढाएर एकैपटक अर्बौं रुपैयाँ कमाउने गरेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ।
दाल दलहनमा अहिले चाहिँ 80 देखि 90 रुपियाँको मूल्य वृद्धि छ प्रति किलोमा दलहनमा। यसमा चाहिँ मूल्य बढेको करिबन 3-4 महिना भयो। त्यसरी नै माछा मासु र अन्डामा तपाईँको 3-4 महिना नै भयो, केही नभए पनि 50 रुपियाँ भाउ बढिरहेछ। र तपाईँको तरकारी फलफुलको कुरा गर्दाखेरि विषादीयुक्त तरकारी र फलफुल हामी खानु परिरहेछ, त्यसमा पनि 30% मूल्य वृद्धि भएको छ सबैमा। यसले गर्दाखेरि हामी अत्यन्त पीडित छौँ आम उपभोक्ताहरू।
यो वर्ष पनि सरकारको सहयोगमै उद्योगी व्यापारीले चिनी लगायत अत्यावश्यक वस्तु लुकाएर कृत्रिम अभाव सिर्जना गरी महँगोमा सामान बिक्री गरिँदै आएको उपभोक्तावादीहरूले जनाएका छन्। यो समयमा लाखौं क्विन्टल चिनी बजारमा खपत हुने भएकाले व्यापारीले बढाएको मूल्यबाट मात्रै अर्बौं रुपैयाँ अतिरिक्त कमाउने गरेको उपभोक्तावादीहरूको भनाइरहेको छ, जसको हिस्सा सरकार र सम्बन्धित निकायका अधिकारीहरूलाई पुग्ने भएकाले बजारमा चरम लुट भइरहँदा सरकार र सम्बन्धित निकाय मौन रहेको आरोप उपभोक्तावादीको रहेको छ। अहिलेको कालाबजारीका लागि सरकार पनि उत्तिकै जिम्मेवार रहेको आरोप रहेको छ। खास गरी डिलरहरू वा व्यापारीको स्टकमा रहेको चिनीलाई आफ्नो कब्जामा लिएर साल ट्रेडिङ मार्फत सरकारले बेच्नुपर्नेमा सरकारले त्यसो गर्न नसकेको आरोप उपभोक्तावादीको रहेको छ। एकातर्फ बजारमा भएको मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई जिम्मेवारी दिएको छ, तर यो विभागले चाडपर्व आउँदा बजार अनुगमन गरे पनि अन्त्यमा आएर कारबाही गर्ने अधिकार नै नभएको भन्दै उपभोक्ता ठग्ने गर्ने व्यापारीलाई उन्मुक्ति दिँदै आएको छ, जसको प्रत्यक्ष असर आम उपभोक्तामा पर्दै आएको छ। विभागले कर्मचारी खटाएर बजार अनुगमन गर्दै आएको छ, तर सो अनुगमनबाट गैर कानुनी रूपमा मूल्यदेखि उपभोग्य वस्तुमा गुणस्तरहीन भेटे पनि सामान्य जरिवाना गरेर उन्मुक्ति दिने गरेको आरोप विभागमाथि लाग्दै आएको छ। बजारमा मुख्यतया छोटो समयमा आएका र ब्रान्ड नखुलेका चामलदेखि दाल लगायत अन्य वस्तुमा बढी समस्या रहेको भेटिएको छ। चामलमा ठूला पसल स्टोरभन्दा साना पसलबाट बिक्री हुँदै आएको छ। उपभोक्ता संरक्षण ऐनले उत्पादकको नाम, ठेगाना, वस्तुको मूल्य, ब्याच नम्बर, उत्पादन र म्याद सकिने मिति अनिवार्य रूपमा उल्लेख गर्ने भनेको छ। तर यो कानुनलाई लत्याउँदै उद्योगी व्यवसायीले अन्धाधुन्दा नेपाल भित्राएका सामानमा केही नखुलाई सामान बेच्दै आए पनि कारबाही सरकारले गर्न सकेको छैन। मूल्य र उत्पादन मिति उल्लेख नभएका धेरैजसो बोरा भारतबाट भित्रिने गरेको पाइएको छ। खुला सीमाका कारण छोटी भन्सारबाट बढी मात्रामा यस्तो चामल आयात हुने गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्दै आएको अनुगमन पनि प्रभावकारी हुन सकेको छैन। विभागले गत वर्ष चामल र गेडागुडीको अनुगमन गर्दा धेरैजसोमा न्यून गुणस्तर भेटिएको समेत प्रतिवेदन तयार गरे पनि त्यो कार्यान्वयनमा भने आउन सकेको छैन। एकातर्फ चाडपर्व आएपछि जागरुक हुने र अनुगमन गरेपछि कारबाही गर्ने अधिकार नभएको भन्दै पछि हट्ने गरेका कारण पनि कालाबजारी गर्ने व्यापारीहरूको मनोबल झन बढ्दै गएको छ। बजार अनुगमन गरेर कारबाही नहुने र कारबाहीको नाममा सामान्य जरिवाना गरेर उन्मुक्ति सरकारी निकायबाट हुँदै आएको छ। जबसम्म यो परम्परा सरकारी निकायबाट सुधार हुँदैन तबसम्म उपभोक्ताहरू खुलेआम ठगीमा परिरहनेछन्।
गैरकानुनी तवरबाट उपभोग्य वस्तुहरूमा व्यवसायी तथा व्यापारीले मूल्य वृद्धि गर्दै जाने हो भने एकातर्फ करोडौं रुपैयाँको राजस्व छली हुँदै आएको छ भने अर्कोतर्फ उपभोक्ताहरू ठगिने कार्यमा नियन्त्रणमा सरकार असफल हुँदै आएको छ। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।